नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ टुँडिखेल काठमाडौँमा र हामी देख्न सक्छौँ उता काठमाडौँ भ्यू टावर, यता धरहरा, यता चाहिँ महानगरले चलाइरहेको अहिलेको सिप मेला, जुन चाहिँ अत्याधिक अत्याधिक पपुलर भएको छ र विगत एक महिना जति भयो होला यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू सिकाइन्छन्, सिपहरू सिकाइन्छन् ताकि युवाहरूले चाहिँ रोजगार पाउन सकुन् भनेर चाहिँ महानगरले यो अभियान चलाएको छ र अहिलेसम्म पनि एकदमै एकदमै चर्चित भएको छ। सबै खालका सिपहरू सिकाइनेछन्। तर आजको यो भिडियोमा हामी यता सिपको मेला भन्दा पनि यहाँ अहिले चाहिँ एउटा ठुलो स्क्रिन राखिएको छ वर्ल्ड कपका लागि र आज हुने नेपाल भर्सेस नेदरल्यान्ड्सको म्याच राति 9:15 बजे चाहिँ सुरु हुँदैछ र त्यसको लागि महानगरले चाहिँ अहिले एउटा राम्रो व्यवस्थापन गरेको छ। यहाँ टुँडिखेलमा सर्वसाधारणको लागि निःशुल्क भन्दै आज 9:15 बजे चाहिँ स्क्रिनिङ हुन्छ र स्क्रिनिङ हुन अघि चाहिँ अरू अरू कार्यक्रमहरू, गीतहरू पनि हुनेछ र सायद नाचगान पनि हुनेछ होला। र अहिले भने यो स्क्रिन राख्ने काम चाहिँ धमाधम अघि बढिरहेको छ र त्यही दृश्य देखाउन हामी अहिले टुँडिखेल काठमाडौँमा आएका छौँ। र मेयर बालेन शाहले के के मात्रै गर्दैनन्, के के मात्रै गर्दैनन्, तोडफोड पनि गर्छन्, डोजर पनि चलाउँछन्, सडक साँगुरोलाई चाहिँ फराकिलो बनाउँछन्। हिजो मात्रै फुटपाथ चाहिँ न्यु रोडमा चाहिँ बढाउन नसकेका बालेन आज भने यसरी सर्वसाधारणलाई चाहिँ एउटा जाइन्ट स्क्रिन राखेर नेपाल भर्सेस नेदरल्यान्ड्सको म्याच चाहिँ हेर्न पाऊँ, सबैजना मिलेर खुसी भएर रमाइलाका साथ म्याच हेर्न पाऊँ भन्दै अहिले चाहिँ यसरी यो ठुलो स्क्रिन चाहिँ यहाँ टुँडिखेलमा राखिएको अवस्था छ र अहिले त्यसैको लागि विभिन्न यो जोड्ने कार्यक्रमहरू, इन्स्टलेसनको कार्यक्रमहरू अघि बढिरहेको छ। यो देख्न सक्छौँ बिचमा जाइन्ट स्क्रिन छ, ब्याकग्राउन्डमा धरहरा एकदम राम्रो देखिएको छ र सायद यो स्टलहरूमा चाहिँ खानपिनको व्यवस्था हुन्छ होला र उतापट्टिको यो सानो टेन्टमा पनि खानपिनको व्यवस्था हुन्छ होला र यो बिचमा चाहिँ अब मानिसहरू यहीँ ग्राउन्डमा बसेर चाहिँ यो ठुलो स्क्रिनमा चाहिँ गेम हेर्ने भए। र यता हामी देख्दैछौँ यो शौचालय पनिहरू छ र यसरी व्यवस्थित तरिकाले चाहिँ यो बनाउन खोजिएको छ र यस्तो छ दृश्य आज टुँडिखेलको। र केही समय अघि मात्रै पानी परेको थियो तर अब अहिले घाम लाग्ने अवस्थामा पुगिसकेको छ र बेलुकासम्म चाहिँ यो ग्राउन्ड पूर्णत एकदम सुक्खा हुनेछ र भ्युवर्सहरूलाई पनि म्याच हेर्न र रमाउन एकदमै राम्रो वातावरण यहाँ बन्नेछ। र भिडियो हेरिरहनुभएका साथीहरू यदि काठमाडौँमा हुनुहुन्छ भने मजाले आउनुहोला यता यो टुँडिखेलमा आजको म्याच हेर्नको लागि र यो निःशुल्क हो, प्रवेश शुल्क केही पनि छैन। साथीभाइसँग आउनुहोला, गफसप गर्नुहोला, खानपिन गर्नुहोला, क्रिकेटको मजा लिनुहोला। गेम सुरु हुन अघि चाहिँ यहाँ चाहिँ नाचगान तथा अन्य कार्यक्रमहरू पनि हुनेछन् भनेर भनिएको छ र लगभग 5 बजे साँझबाट चाहिँ कार्यक्रमहरू सुरु हुने र 9:15 बजेबाट चाहिँ नेपाल भर्सेस नेदरल्यान्ड्सको म्याच सुरु हुनेछ र त्योभन्दा अघि चाहिँ अन्य कार्यक्रमहरू पनि यहाँ हुनेछ र यहाँ हेर्न आएका दर्शकहरूलाई चाहिँ एकदमै मनोरञ्जन दिने हिसाबले चाहिँ अगाडिबाट चाहिँ कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछ र 9:15 बजेबाट भने बल्ल गेम चाहिँ सुरु हुनेछ र त्यसअघि विभिन्न मनोरञ्जनका कार्यक्रमहरू पनि अगाडि प्रस्तुत गरिनेछ र यस्तो दृश्य छ अहिले टुँडिखेलको। र नेपाल भर्सेस नेदरल्यान्ड्सको म्याच एकदम हर्षोल्लासका साथ अगाडि बढोस्, यहाँ चाहिँ एकदम रमाइलो होस् र गेममा पनि नेपालले एकदम राम्रो प्रदर्शन गरोस्, नेदरल्यान्ड्सलाई जितोस् र यो वर्ल्ड कपमा एकदम राम्रो सफलता हासिल गर्न सकोस्। हाम्रो शुभकामना छ हाम्रो नेपाली टिमलाई।
सुरु गरिएको छ। सुरु गर्दाखेरि अलिकति।